मार्केट पनि यो हप्ता दाइ 6 दिनै घट्यो नि मार्केट त, रेड क्यान्डल 6 डेजै।
अरे बाबा, प्लेयर नभएपछि यस्तै हो, 6 दिन होइन।
मैले आजको स्ट्याटस चाहिँ कस्तो मेरो लागि लेखे जस्तो फिल भइरहेको थियो। जति थप्यो घटेको घटेको घटेको, त्यस्तो पीडा हान्दा हान्दा।
अब यस्ता 6 दिन अझै कति आउँछन् जस्तो छ। अहिले त 6 दिन।
होइन, हेर्नु, जति एभरेज गऱ्यो घटे घटे गर्छ, अनि के गर्ने यार? के उपाय भन्नु न यार, तपाईँ त ठुलो मान्छे हुनुहुन्छ।
मान्छेलाई के भइसक्यो भने अब भोलि फेरि घटिहाल्छ, आज किन किन्ने भइसक्यो क्या।
मैले 2-3 हप्ता पहिले लेखेको थिएँ बेचेर बस्नुहोस् भनेर, त्यस बेला किन नबेचेको त? किन जान्ने ए यो माडीलाई सस्तोमा चाहियो भनेर भन्दै बसेको थिएँ।
बुद्धि पुगेन दाइ, त्यति बेला बुद्धि पुगेन हाम्रो त।
होला, मैले त देखिनँ है।
अब के गर्नु, फसिहालियो।
अब छिटो लेखिहाल्नु न, बेचेर बस्नु चाहिँ झ्याप्पै अलिक छिटो भन्दा अगाडि ट्याक्क भनिदिनु न, हामी त कमसेकम सेफ हुन पाऊँ।
गयो कि क्या हो?
अर्को हप्ता घटेपछि म त काठमाडौँबाट गाउँ पनि जान्न, कुन मुख लगेर जाने हो दसैँमा।
Same to you.
Same to you, same to me.
अनि पैसा चाहिँ सिद्धिसक्यो होइन, अनि गाह्रो छ अब थप्नलाई। तपाईँले यसो अड्काउनलाई पनि किन छोडिदिनु भएको हजुरले?
ठ्याक्क दाइले भनेर बेचेर बसेको भए त राम्रै हुन्थ्यो।
किन त्यो केही वास्ता गए जा टाइपको किन सर?
के मार्केट?
न मार्केट, हाम्रो स्टक मार्केट होइन।
ए, हाम्रो स्टक? ए म थोरै यार कृष्ण हो कि तिम्रो पर्वतलाई हातमा उठाइहाल्छु।
त्यस्तो एन्सर
म पनि साधारण चुप्प लागेर बसेको छु, राम्रै हो।
मैले पनि त्यसो अलिकति राखेको भए केही गर्नुहुन्थ्यो कि, अब झ्याम झ्याम झरेको रहेछ होइन।
दाइले त न बाई गर्नुभएको छ न सेल गर्नुभएको छ, चुप लागेरै बसिराख्नु भएको छ।
त्यस्तै परे हाम्रो स्टकबाट चाहिँ 18-20% फाइदा भयो होला बेच्दिनँ, अहिले त 22-23% पुगिसक्यो लसमा।
त्यो त त्यही हो, हामीले पनि गरे त्यही हो नि।
सबैको त 20देखि 30% लस त
अब दाइले पनि त एभरेज गर्ने मौका पाउनु पऱ्यो नि त।
अब त पैसै छैन, कहाँबाट एभरेज गर्नु, सकिसक्यो सबै पहिले।
सधैँभरि हामीले एभरेज गर्थ्यौँ, अब दाइको पालो एभरेज गर्ने।
लोन लिएर पनि एभरेज गर्ने पालो हुन्छ नि बाबा, गर के को टेन्सन कसलाई छ यहाँ? कसले सबैलाई के को टेन्सन छ मैले बुझ्नै सकिनँ।
सबैलाई।
तपाईँलाई के को टेन्सन छ?
मलाई छैन यार। मैले भने नि, मैले लाइफमा मैले डिजर्भ गर्थेँ त्योभन्दा बढी पाएको छु, सो मलाई टेन्सन छैन।
होला होला।
मात्र मेरो, मैले भने नि, मलाई केही हुँदा मेरो बाबुआमालाई अप्ठ्यारो हुन्छ। मेरो बुवा बिचरा आउनुभयो, प्रहरीले गरेको ज्यादतीहरूको खिलाफ लडाइँ लड्दा उनीहरूको कुनै चिनजान हुन्नन् होइन, त्यसले गर्दा मलाई पीडा हुन्छ। अरू मेरो पीडाको कुनै कारण छैन। मैले भने मेरो लागि यो सोफा र भित्र मेरो लागि केही फरक थिएन। तिमी त आएको थियौ त भेट्न जेनिसा, तिमी आएको थियौ आदित्य भाइ। मेरो एटिट्युडमा बरु म अहिले अलिक दुखी देख्छु होला, त्यस बेला त म हाँसी नै रहेको थिएँ मेरो ख्यालबाट होइन।
होइन, त्यो त हजुर त ठिकै हुनुहुन्थ्यो होइन। अब जस्तो म चाहिँ एकदम होपलेस भइरहेको थिएँ, बट हजुरलाई देखेर चाहिँ एक्साइटेड भइरहेको थिएँ होइन। तर कस्तो हुँदो रहेछ भने यस्तो कामहरूले चाहिँ हामीहरूलाई, हामी त अहिलेको जेनेरेसन होइन, फाइट गर्न सक्छौँ, केही प्रब्लम नै हुँदैन होइन हामीलाई त। हामीलाई चाहिँ कस्तो हुन्छ भने कुनै पनि केसमा फसिसकेपछि नलेज धेरै सिक्यो भन्ने हुँदो रहेछ, तर हाम्रो बुबा मम्मीहरूलाई, सिनियरहरूलाई चाहिँ लास्ट गाह्रो हुँदो रहेछ यस्तो कुराहरू।
र यो अप्ठ्यारो किन भएको हो भने सायद यो अहिले जेनजी जुन जेनेरेसन भनिन्छ नि, जेनजी होइन, फेसबुक टिकटकमै सीमित भयो कि होइन, के सही छ के गलत छ, किन गलत भइरहेछ, के को लागि हामी अधिकारको लागि लडाइँ लड्ने कोही पनि देखिन्न कि। त्यो केही पनि नदेखिँदा के भयो भने तपाईँको अधिकारहरू अप्ठ्यारोमा पऱ्यो। मैले भने नि, अब मार्केटबाट जसरी बाघहरू गायब हुँदै गए, सरकारहरूले प्रोटेक्सन गर्यो होइन, त्यस्तै होइन तपाईँको मार्केटबाट अपरेटरहरू गायब भइसक्यो। बाई कसैले पनि राख्न गयो भने 10 पल्ट फोन आउँछ नियमकारी निकाय, ए बाई किन राखिस् यति, ए बाबा बाई राखेको छ भने लिनको लागि राखे होला नि। सो यो कुरा तपाईँको
बाहिर राख्दा फोन आउँछ?
फोन आउँथ्यो त पहिला, बाई यति कसरी राखियो, 10 लाख कसरी राखियो, 5 लाख कसरी राखियो, 3 लाख, त्यसको पुरा जवाफ दिनु पर्थ्यो ब्रोकरहरूले।
किन? अनि किताबभन्दा बढी राख्यो भने त ठिकै होला, तर बाहिर नै राख्दा जवाफ गाह्रो छ।
किताबभन्दा बढी राखोस् कम राखोस् त्यसले के हुन्छ यार, कुन नियम छ र किताबभन्दा बढी राख्न पाइँदैन कम राख्न पाइँदैन, त्यस्तो कुनै नियम छैन नि है।
सर, हिजो एउटा क्वेसन आइरहेको थियो होइन, यो 1600 रातमा चाहिँ मारवाडी कम्युनिटीहरूले चाहिँ सेयर बाइसेल गर्नुहुन्न भन्ने यो कुरा चाहिँ हो कि होइन? हजुरको इन्डिभिजुअल कुरा अनि कम्युनिटीको के हो त्यो?
त्यस्तो कुनै कुरा होइन। 16 सला तैँले चलिरहेछ जब हाम्रो मार्केट खस्किरहेछ, कस्तो कुरा यार।
होइन, मलाई धेरै सोध्नु भयो अनि मलाई थाहा छैन नि त, त्यही भएर मैले सोधेको छ।
तिमी मारवाडी हो र तिमीले जवाफ दिन्छौ?
त्यो भएर त तपाईँलाई सोधिरहेको छु त।
भइसक्यो त, सोह्र श्राद्ध त अहिले चलिरहेछ, मान्छे बर्बाद भइरहेछ, त्यही पनि मान्छेहरू हेरिरहेछन्।
दाइ। तर
होइन, डर होला नि त, अब तपाईँहरूले बाई सेल गर्नु भएन भने योभन्दा झन् 1800 आउँछ भन्ने डर होला।
यीहरूको बारेमा त यार उल्टो देश लुटेरा छन्, यता छन्, उल्टै नकिने त राम्रै नि यार, किन
व्यक्तिगत विचार हो नि त, त्यो व्यक्तिगत विचार पछि नलाग्नु न।
किन यतातिर लागेको यार? आफ्नोतिर कन्सन्ट्रेट गर, आफूसँग के छ, किन अरूतिर लाग्ने यार? ए यस्तो पनि कुरा हुन्छ।
दाइ मार्केट अझै तल आउँछ कि अब यतिमा अलिकति स्टप हुन्छ क्या? कस्तो तनाव भइसक्यो अब फेरि बेचेर पनि बस्न पनि सकिन्न, नबेचेर पनि के गर्ने होला? पहिला हजुरले भनेर बेच्न पनि सकिएन।
त्यही दाइ, म
मार्केटको बारेमा त धेरै कुरा लेखिसकेको थिएँ त मेरो फेसबुकमा। अब
त्यति बेला अब गर्न सकिएन क्या दाइ, अब उतिखेर बेचेर बस्नु भन्नुभएको थियो, बस्नै सकिएन नि।
त्यो बेला त 3000 थियो नि मार्केट। ओहो यसले त सेयर खानको लागि यस्तो लेखिरहेको छ, 3200 पुग्छ अनि देखाउँला यताउता भनेर चलिरहेको थियो नि है।
अब दाइ त्यो लेख्ने पनि बाटो बन्द होला रे।
अब कसले
लेख्न सकिन्छ
टिकटक छ त, टिकटक कहाँ बाटो बन्द हुन्छ? एउटा बाटो बन्द भयो बाटो
अझै घट्छ र अझै बजार के छ?
त्यही त, यो टाइममा दाइ अब ब्याङ्कहरूलाई पनि बाई गर्ने वातावरण बनाइदिने, सेयर किन्न वातावरण बनाइदिने, अनि त्यसपछि अब यता यो 15 मिनटको कुरा छ जो त्यो पनि अलिकति अब हटाइदिने होइन।
है।
हजुर हजुर
15 मिनटको नियम भोलि नै हटे पनि मार्केट बढ्दैन।
दाइ श्याम चौधरीले दाइ सप्तकोशी 848मा किनेको छ।
दाइ, किन दाइ, किन बढ्दैन दाइ?
विभिन्न कारणहरू छन्, कारणहरू देख्नु पर्यो नि तिमीहरूले।
होइन, 5-6 वटा पोइन्ट त मैले पनि लेखेको छु दाइ होइन, तर त्योभन्दा बढी अझै धेरै छ।
हेर्नै चाहन्नौ तिमीहरूलाई मात्र बुम बुम बम बुम त्यति मात्र थोरै हुन्छ यार। ल एउटा कुरा मलाई भन होइन, मैले बढाइन भने अल्ट्रा लो क्याप बढ्छ?
बढ्दैन,
सकिएन त्यहाँ। अल्ट्रा लो क्याप नै बढ्न सकेन भने अरू स्टक बढ्न सक्छ?
बढाएन भने बढ्दैन, आफै त कहाँबाट बढ्नु।
अरू जुन मैले पहिला एनआरआइसीको केस बोलेको थिएँ त्यो केस अहिले बिजमान्डुमा आइरहेछ, पढेको छु। एनआरआइसीको सेयर नै एनआरआइसीले किनिरहेछ, नियम सम्मत छ। धेरै कुराहरू छन्। म अहिले यहाँ बसेर नेगेटिभ कमेन्ट्री गर्न चाहन्न। मैले इसारा त्यसैले 2-3 हप्ता पहिले दिएको थिएँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया।
इसारा दिनुभन्दा पनि सिधै भनिदिने हो नि मान्छेले, सिधै 3200 पुग्छ गतेसम्म तोकेर भन्छ भने तपाईँले पनि भनिदिनु न।
सिधै जेल जाने नि जेनिसा बा, कस्तो कुरा सिधै भनिदिने नि।
के भन्छ?
अब यो जति बोल्छु त्यति, अब त्यतिमा बुझ्न सकिन्न भने त के गर्न सकिन्छ? आफ्नो आफ्नो हिसाबले हिँड्नु नि यार। मेरै कान चढेर हिँड्नुपर्छ जरुरी छ र? छैन नि। सिधै सिधै
आइतबारदेखि हाम्रो स्टक बढ्छ भन्ने मलाई अब ढुक्क छु म। अरू केही
त ढुक्क हुने मान्छेहरू बस्दा हुन्छ, जो ढुक्क छैनन् निस्किँदा हुन्छ। तर मैले फेरि भने नि, 2-3 हप्ता पहिला जसले बेच्यो उसलाई 20% त फाइदा भयो नि।
अहिलेको पहिलाको 20% अहिलेको 20% लस 40% फाइदा हुन्थ्यो पहिले बेच्दा भए।
त
बेचिएन उतिखेर बसियो बसियो फेरि अहिले लास्टमा घाटा।
कहाँ 2 हप्ता अगाडि बेच्नेलाई फाइदा हुन्छ? हाम्रो स्टकमा छैन।
बाबा कस्तो कुरा, तिम्रो लस बच्नु भने पनि फाइदा हो नि,
2 हप्ता अगाडि एसपिडिएल 1000 थियो भने त्यतिखेर बेचे त 40% फाइदा हुन्थ्यो नि अहिले।
25%। यति हो।
दाइको सपोर्ट चाहिँ दाइ ढिलो चाँडो छिटो आउँछ चारवटा डेभलपमेन्ट ब्याङ्कमा।
म मेरो आउँछ भन्ने जरुरी छैन। म त मार्केटै छोडेको छु, कति ध्यान दिनुभएको छ यार साथीहरूले।
अनि मार्केट छोड्नुपर्ने कारण चाहिँ के?
मेरोमा
दाइले 2900 भयो होला आउट भइसक्नु भएको थियो लगभग। अनि अब पुरै अहिले यसो हेरिराख्नु भएको कहिले हुन्छ अब इन्ट्री।
विचार गर्दै हुनुहुन्छ, मिलाएर गर्नुहुन्छ?
तिमीहरूलाई थाहा नै छ भने मलाई किन सोधे?
हो नि त। शेरले शिकार गर्ने बेला मृगको मेन झुन्ड कहाँ छ भनेर हेर्छ नि त केही समय।
सही हो, सही हो।
अब यस्तो सुमित भाइ, हामी रिटेलर हो, हामी सानो मान्छेले सोच्ने सबै कुरा एउटा हो।
प्लेयरले अब सोच्नु ठ्याक्क अर्को हुन्छ। अब यहीँ सबै कुरा खोलिदिउँ अनि दाइले सबै त्यही स्ट्राटेजी बनाउनुहुन्छ, त्यो पनि छ है फेरि कुरा।
ठिक छ त।
हात्तीको चपाउने देखाउन फरक हुन्छ अरे।
यस्तो हो नि त, ठिक छ, ठिक हो त। दाइले आफ्नो स्ट्राटेजी बनाउनु पाउनुहुन्छ, हामीले पनि आफ्नो स्ट्राटेजी बनाउनु पर्छ।
हो, त्यो त त्यही हो नि, हो त्यही त।
अनि दाइको स्ट्राटेजीमा हामी चल्न खोजेर कहाँ हुन्छ त? अनि उत्तानो गर्ने हो।
हो, त्यो त कहाँ दाइ।
स्ट्राटेजी त्यस्तो धेरै केही होइन, सिम्पल हुन्छ। अल्ट्रा लो क्याप चल्छ आउने दिनमा त्यो जति थुपारेर राख्न सकिन्छ यो गोल्डन मौका हो। बेच्नेलाई बेच्न दिनुपर्छ, किन्नेलाई किन्न दिनुपर्छ। आउने दिनहरू राम्रो छ, त्यो कहिले त्यो थाहा हुन्न, 3 महिना छ।
बुझ्नु पर्यो भने बाघले कहिले पनि घाँस खाँदैन, बाघले मासु नै खान्छ।
दाइ भेजिटेरियन हो भाइ,
होइन, मतलब मैले भन्नु खोजेँ, मैले
दाइ भेज हो।
मासुको कुरा नगर।
मैले त सेयरको उसमा भने हो।
पनिरको भन न, पनिर।
गुलाब जामुन भन, पनिर भन, त्यही हो दाइकोमा।
होइन, मैले हेरिरहेको छु मार्केट एउटा राम्रो लेभल, मार्केट राम्रो लेभलमा छ।
यस खाने भएको।
तर फेरि मैले भने जुन हिसाबले सप्लाई बढिरहेछ आइपिओ प्री आइपिओको, एकदम लो क्यापमा ध्यान दिनु होला। यताउता लाग्नुभयो भने सिद्धिन्छ है। पैसा गुमाएर कुनै बहादुरी छैन, कसैले राम्रो भन्दैन, कसैले तपाईँलाई साबास भन्दैन। घरमा पनि तनाव, आफूलाई सुद्धा तनाव, अरूले पनि गाली गर्छन्। दुनियाँ त्यसैलाई सलाम गर्छ जसलाई जित्न आउँछ र जित्न सिक्नुहोस्, त्यति भने मैले।
दाइ सबै देवसेनाबाट एउटा रिक्वेस्ट गर्छु दाइ। दाइ मार्केट जस्तो पनि भए पनि होइन, सबै अल्ट्रा लो क्याप 10-10% माइनस भए पनि होइन दाइ, तपाईँ चाहिँ लाइभ आइदिनु दाइ। तपाईँ लाइभ आयो भने दाइ कस्तो मन नै कस्तो खुसी हुन्छ दाइ, साँच्चै भनेको दाइ।
होइन, म लाइभ आउँदा म अहिले right now I am not in a positive frame of mind, मतलब म पोजिटिभ छुइनँ अबाउट the market. अब मार्केट नेगेटिभ हुनेवाला छ भनेर थाहा पाएर म पोजिटिभ छुइनँ, वा म नेगेटिभ भएर मार्केट नेगेटिभ आएछ त्यो मलाई थाहा छैन, तर म पोजिटिभ थिइनँ। त्यही कुरा मैले फेसबुकमा लेखिरहेको थिएँ र त्यही कुरा त्यस मैले हिन्ट दिइरहेको थिएँ र जो साथीहरू बच्नुभयो उहाँहरूलाई बधाई छ यो कुरामा, होइन। अब यो काका मामाहरू लागेर मार्केटलाई बिगार्न खोजेका छन्, यिनीहरूलाई मैले के भने है, एक सेकेन्ड है, सके ल। अब किन लामो त्यही त मार्केटमा त्यो ठुलो मैले भन्ने बेचेर पैसै पाउँदैन, किन्दाखेरि पैसा दिनुपर्छ, बेच्दा पैसा पाउँदैन भने के गर्ने?
कामै छैन नि दाइ त्यो है।
कामै छैन त्यस्तो होइन। मार्केट पहिला राम्रो गर अनि मात्र हामी बस्छ न त, ए झगडा गर्न को बस्छ यार?
होइन दाइ, मार्केट जति नै छ नि दाइ, हामी आफ्नो देशलाई माया गरेर पो यहाँ बसेको छौँ त दाइ, होइन दाइ? आफ्नो यत्रो पैसा लगानी गरेको छौँ र मार्केटै हेर्ने हो भने त एकदम हजुरको टप नच मार्केटहरू त वर्ल्डमा कति छ नि दाइ। अब
अब आजको लागि पुग्यो बाबु, भोलि बसौँ ल।
त्यो दाइ, हस् हस् दाइ, हस्।
हस्।